बौद्ध जोरपाटी सडक खण्ड वर्षौंदेखि अवरुद्ध हुँदै आएको छ। हिउँदे समयमा धुलो र माटोको शिकार बन्नुपर्ने र वर्षा समयमा हिलाम्बे अवस्थाको कारण सास्ती खेप्नु परेको छ। पर्यटकीय क्षेत्र बौद्धनाथ विश्व सम्पदा सूचीमा समेत परेको धार्मिक स्थल बाटोकै कारण अस्तव्यस्त बनेका छन्। सडक बीचमा ठूला ठूला खाल्टा र फोहोरका थुप्रा हुँदा विदेशी पर्यटक तथा पैदल यात्री हिँड्न समेत कठिनाई भएको छ। सडक बिग्रेका कारण सवारी साधनहरू पटक पटक दुर्घटना समेत भइरहेको स्थानीयवासीहरू बताउँछन्।
बाटोको कुरो गर्नु पर्दाखेरि मैले पसल राखेको लगभग लगभग 16 वर्ष भयो है। उस्तै देख्छु होला, बिचमा एकपल्ट पिच अलिकति पिच भयो, फेरि उस्ता उस्तै उस्ता उस्तै है। जहिले यो धुलो धुवाँ प्रदूषण, पानी पर्दा हिलो, घाम लाग्दा धुलो भएर प्लास्टिक कम हुँदैन। पैसा गएर आएको बाटो आफ्नो अनुहार आफै नचिन्ने हुन्छ, कसलाई दोष दिने, कसलाई के भन्ने।
यसले गर्दा ग्राहकहरू कतिको भड्किरहेका छन् पसलमा?
ग्राहक त आधी आधी व्यापार गरिरहेको छ। पोहोर परार दाजु पहिलाको दाजु आधी व्यापार गरिरहेको छ, नेचुरली आधी व्यापार गरिरहेको छ, ठ्याक्कै आधी गरिरहेको छ।
निर्माण कार्य गरेको जस्तो पनि देखिन्छ यहाँ, यो चाहिँ के छ?
अब भर्खर अब अहिले चाहिँ हामीलाई चाहिँ के आश लागेको देखिरहेको छ भने उयो दायाँ बायाँ बाटो नापेर दायाँ बायाँ त्यो हुन्छ नि वाल लगाएर यसो थुप्रो थुप्रो झारिदिएर कोही चाहिँ के भने त्यो जनताको आँखामा छारो हुन्छ नि हालिदिएको छ क्या। अब तिमीहरूलाई चाहिँ नि चारो हालिदिएर हुन्छ नि, चारो हालेर के पिन्जरामा हुन्छ नि एउटा चरालाई एउटा ब्यादाले चाहिँ नि चारो हालिदिएर अनि पन्छीले उयो गर्छ नि, एट्र्याक्सन गर्छ नि, त्यस्तै भइरहेछ। लाग्छ त्यही लाग्छ। अब खोइ कहिले बन्ने, अब भोलि सुनिन्छ यहाँ ठेकेदारको मुखबाट सुनिन्छ, अब आगामी वैशाखसम्म बन्छ अरे भनिन्छ। वैशाख भनिन्छ धेरै छैन, अब यत्रो यत्रो वर्ष त पुग्यो, आशै छ। अब कहिले।
जोरपाटी क्षेत्र अपाङ्गहरूको बढी आवत जावत गर्ने क्षेत्र भएकाले बाटो समयमा मर्मत हुन नसक्दा अशक्तहरूलाई यस बाटो आवत जावत गर्न झन मुस्किल भइरहेको छ। बाटोकै कारण यता व्यवसायीहरू व्यापार चौपट भएको गुनासो गर्छन्। बाटोको अवस्था जटिल बन्दै गए पनि सम्बन्धित जनप्रतिनिधिहरू कुनै चासो नदिएकोमा सर्वसाधारण चिन्तित बनेका छन्।